सुसंस्कृत संस्कार र शिक्षा। देश हाँक्ने नायकहरूले संस्कृति भुलेपछि हुने परिणाम त हाम्रा आँखा अघि वर्तमान भएर घुमिरहेकै छन्। राष्ट्र धर्म निरपेक्षमा जानुप्रति मेरो कुनै आपत्ति होइन, तर कुसंस्कारले गौहत्या, बलात्कार र अराजकता मोलाएपछि शान्तिका लागि पनि सांस्कृतिक शिक्षाको व्यवहारिकता अनिवार्य हुन्छ। भगवत गीतामा भगवान श्री कृष्णले अर्जुनलाई मात्र नभएर सारा संसारलाई उपदेश गरी भन्नुभएको छ, अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। अर्थात् अन्नबाट जीवोत्पत्ति र जीवन छ, यज्ञद्वारा वर्षा हुन्छ, वर्षाबाट अन्न फल्छ। यी सम्पूर्ण कुराहरू एकअर्काका परिपूरक छन्। त्यही परिपूरकतालाई सन्तुलनमा राख्नका निम्ति राष्ट्रगुरु योगी नरहरिनाथले विक्रम सम्वत 2038 तनहुँ जिल्लाको देवघाट स्थित गलेश्वर बाबा आश्रमदेखि कोटिहोमको प्रारम्भ गरी आफ्नो जीवनकालमा करिब 129वटा कोटिहोम सम्पन्न गर्नुभएको थियो। त्यसैलाई आधार मान्दै गण्डकी कोटिहोम जस्ता यज्ञहरू पनि अनिवार्य छन्, गरिनु पनि पर्छ। तब केवल सृष्टि पनि हराभरा हुन्छ, जहाँ जै भएर युगान्तसम्म। कोटिहोम नामले नै करोडौँ आहुतिहरूको विशाल संकल्पलाई बोध गराउँछ। गण्डकी कोटिहोमले हाम्रो सांस्कृतिक विरासतलाई जीवन्तता प्रदान गरेको छ। यसलाई कालान्तरसम्म अक्षुण्ण राख्दै भावी पुस्तामा हस्तान्तरण गर्ने पुनित कार्यमा अतुलनीय योगदान पुर्याएको छ। यो यज्ञ हामीलाई हाम्रा गौरवशाली परम्परा, शाश्वत रीतिरिवाज र गहन आध्यात्मिक मूल्य मान्यतासँग जोड्ने एक सशक्त सेतु बनेर उभिएको छ। आजका विद्यार्थी भोलिका कर्णधार, युग नायक बन्ने पालो हाम्रै त हो। देशका त्यसका लागि चाहिएन चेतना, सुसंस्कृत संस्कार र शिक्षा। देश हाँक्ने नायकहरूले संस्कृति भुलेपछि हुने परिणाम त हाम्रा आँखा अघि वर्तमान भएर घुमिरहेकै छन्। राष्ट्र धर्म निरपेक्षमा जानुप्रति मेरो कुनै आपत्ति होइन, तर कुसंस्कारले गौहत्या, बलात्कार र अराजकता मोलाएपछि शान्तिका लागि पनि सांस्कृतिक शिक्षाको व्यवहारिकता अनिवार्य हुन्छ। त्यसैको उपज भएर आएको छ कोटिहोम।